नेकपा एमालेका नेता सुर्य थापाले आफ्नो फेसबुक वालमा नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्र विक्रम चन्दको केन्द्रीय समितिको पछिल्लो बैठक भनेर उहाँले पोजिटिभ पोस्ट गर्नुभएको छ। उहाँले लेख्नुभएको छ, आफ्नै गार्मेन्टमा सिलाइको ड्रेस कोड, सर्ट, प्यान्ट र सर्टमा गरिएको दृश्य नौलो लाग्यो। हरेक पार्टीका आफ्नै प्रकारका मौलिकता, नवीनता र उत्पादन केन्द्रित प्रयोग परीक्षण हुँदा बेग्लै प्रकारको प्रतिस्पर्धा सिर्जना हुँदो हो कि भनेर उहाँले एउटा जिज्ञासा राख्नुभएको छ। साथै आफ्नै गार्मेन्टको कपडा तथा आफ्नै सहकारी खेतीको अन्न, मासु, माछा, कुखुरामा आत्मनिर्भर भएपछि पार्टी पङ्क्तिको भरण पोषणका लागि सायद पछिल्लो समय चन्दामा निर्भर हुनु परेको छैन होला भनेर भन्नुभएको छ। सिक्न सकिने यस्ता उदाहरण र दृष्टान्तहरू अनेकका अनेक हुन सक्छन्। यस्ता अनुकरणीय दृष्टान्तलाई एकीकृत, पूँजीकृत र अवलम्बन गरिनु उचित हुन्छ भनेर उहाँले चाहिँ प्रतिक्रिया दिनुभएको छ। साथमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको नेतृत्व गर्दा मैले सी कोअपरेटिभको बारेमा सुनेपछि सो पार्टीको धारणा पनि पठाउन पत्राचार गरेको थिएँ र महासचिव चन्द स्वयं सहकारी विभागको इन्चार्ज रहेर देशव्यापी कार्यक्षेत्र रहेको बहुद्देशीय सहकारी दर्ता एवं सञ्चालनमा समेत रहेको जानकारी पाएको थिएँ। सहकारी खेती र उत्पादन केन्द्रित कोसिस पनि त्यति बेलै अवगत भएको थियो। दिनेश विक्रम चन्द र मेरा बीच केही पटक भेटघाट र कुराकानी भएको थियो। आज आफ्नै गार्मेन्टको समाचार सुनेर झन खुसी लाग्यो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। उहाँको प्रतिक्रियाले नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि एकपटक पुनर्सङ्गठित, पुनर्ताजगी गर्नुपर्ने आवश्यकता देखिन्छ। उहाँको भाव के छ भने हामी कम्युनिस्टहरूले वास्तवमा पुँजीपतिहरूको आधारमा बसेर कम्युनिस्टको कुरा गर्छौँ। वास्तवमा कम्युनिस्टको समाजवादी अर्थव्यवस्था के हो, हाम्रो व्यवस्थाको अर्थ आधार के हो, त्यो कुरा हाम्रो जीवन व्यवहारमा झल्किनुपर्छ, देखिनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले जो काम यो गरेको छ, आफ्नै सी गार्मेन्टको उद्योगका कपडाहरू लगाउने, आफ्नै उत्पादनका खाद्य पदार्थहरूमा मेसमा खाने, उपभोग गर्ने र चन्दाबाट होइन आफ्नै उत्पादन र श्रमबाट पार्टीलाई परिचालन गर्ने यो काम एकदमै उदाहरणीय छ र सबै कम्युनिस्टहरूले, नेपालका कम्युनिस्टहरूले अनुसरण गर्नुपर्छ भन्ने प्रतिक्रिया दिनुभएको छ। धन्यवाद। नेपालमा झन्डै 65 देखि 75% जनता कम्युनिस्ट मन पराउँछन्, कम्युनिस्टको जनमत छ, कम्युनिस्ट शासन व्यवस्था मन पराउँछन्। कम्युनिस्ट शासन व्यवस्था को लागि नेपालमा जति पनि कम्युनिस्ट पार्टीहरू छन् यिनीहरूले सानसाना पसल थाप्नुभन्दा पनि एकपटक कम्युनिस्ट जनमतको आदेशअनुसार, जनताको इच्छा चाहना अनुसार सबै कम्युनिस्ट पार्टीका नेताहरू आफ्ना कुण्ठा, आफ्ना हट, आफ्ना इगोहरू सबै थाती राखेर एकपटक नेपालमा वैज्ञानिक समाजवादी व्यवस्थाको झन्डा फहराउनको लागि सम्पूर्ण कम्युनिस्ट पार्टीहरू एक ढिका बन्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले चाहेको वैज्ञानिक समाजवादी व्यवस्था, नेपाली जनताले चाहेको वैज्ञानिक समाजवादी व्यवस्था यो नेपालमा स्थापित गर्न सम्भव हुनेछ। नत्र आफ्ना पार्टी बनाउने, आफ्ना पसलहरू थाप्ने, कम्युनिस्ट पार्टीको झन्डा देखाउने अनि भोट माग्न जाने, फेरि चाहिँ आफ्नो गतिविधि सञ्चालन गर्ने गऱ्यौँ भने हाम्रो टाउकाका रौँ फुलिसकेका छन्, दाढी फुलिसकेका छन्, हाम्रा कैयौँ नेताहरू समाजवाद भन्दा भन्दै मृत्युवरण गरिसकेका छन् र हामी पनि हाम्रो समाजवाद मृत्युशैयामा जानेछ। त्यसो भएको हुँदाखेरि सबै कम्युनिस्टहरू एकपटक आफ्ना कुण्ठा, आफ्ना इगो, आफ्ना सङ्कीर्णता सबै कुरा त्यागेर एकपटक नेपालको कम्युनिस्ट पार्टीको जनमतलाई सुदृढ गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ र सबै नेपाली जनतालाई एक ठाउँमा उभ्याउनका लागि हामी कम्युनिस्टहरूको चेत अब खुल्नुपर्ने हो कि? धन्यवाद।